नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि कुनै पनि एमएस वर्ड फाइललाई चाहिँ पिडिएफमा कसरी सेभ गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। अब चाहिँ यसमा कुनै फाइल छान्नु होला। अब कुनै एमएस वर्ड फाइल छान्नु होला। मैले यहाँ यो फाइल छ, यो फाइललाई अब मलाई पिडिएफ फाइलमा चेन्ज गर्नु छ। त कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। सबभन्दा पहिला अब यसमा चाहिँ क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यो एउटा माइक्रोसफ्ट वर्डमा छ यो फाइल। अब यसलाई चाहिँ हामीले के गर्ने, पिडिएफमा चेन्ज गर्ने। पिडिएफमा चेन्ज गर्नको लागि यहाँ दिएको छ स्टार्ट बटनमा हामीले क्लिक गर्ने। अब योमा क्लिक गरिसकेपछि यहाँ न्यू दिएको छ, ओपेन छ, कन्भर्ट छ, save, save as, print, prepare, send, public, close, यो यति अप्सन दिएको छ। अब हामीले यसमा के चुज गर्ने त, सेभ एज। अब सेभ एज चुज गर्दाखेरि यहाँ दिएको छ Word document, Word template, Word 97, 2003 document, open document text, PDF or XPS other format. हामीले के गर्ने, यसमा पिडिएफमा क्लिक गरिदिने। पिडिएफमा क्लिक गरिसकेपछि आफ्नो फाइलको यहाँ नाम लेख्न भनिरहेको छ। यो नाम भयो र कुन हो, सेभ एज टाइप, यहाँ पिडिएफ दिएको छ, पिडिएफ राख्ने। अब कहाँ, अब कुन फोल्डरमा अथवा कुन फाइलमा हामीले यो फाइल सेभ गर्न गइरहेको छौँ, हामीले यहाँ डेस्कटपमै राखिदिने र पब्लिस गरिदिने। अब पब्लिस गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ बनेर आइसकेको छ। अब अलि ब्याक गरौँ। अब हेर्न सक्नुहुन्छ यो फाइललाई यहाँ पिडिएफ फाइलमा कन्भर्ट भएर आइसकेको छ। अब हजुरहरूले पनि यस्तै गरेर माइक्रोसफ्ट वर्ड फाइललाई चाहिँ पिडिएफमा चेन्ज गर्न सकिन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद।